पावल प्रेरितले लेखेको पत्र 2 अध्यायको 1 देखि 10 सम्म म पढ्न गइराखेको छु। 1 देखि 7 सम्म हेरिसक्यौँ, 8, 9, 10 हामी हेर्नेछौँ, तर म 1 देखि पढ्दैछु ताकि हामीलाई अलिकति ताजा होस् हामीले के हेरेका थियौँ। एफिसीहरूलाई पावल प्रेरितले लेखेको पत्र 2 अध्यायको 1 देखि 10 सम्म। तिमीहरू आफ्ना अपराध र पापमा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताको सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दथ्यौ। तिनीहरूमध्ये हामी सबै पनि शरीर र मनको इच्छा पुरा गरेर आफ्नो पाप स्वभावको लालसामा अघि जिउँदथ्यौँ र बाँकी मानिसहरू जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँको आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दया, आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगलाई देखाउनको लागि हो। अब 8, 9, 10 हामी हेर्नेछौँ। 8, 9, 10 मा चाहिँ यस प्रकारले लेखिदिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूबाट होइन, नत्र त मानिसहरूले घमण्ड गर्नेछ। किनकि हामी असल कामको निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँड्यौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट नै ती तयार गर्नुभएको थियो। आमेन। प्रभुले यस वचन पढाइमा आशिष दिउन्। हामी छोटो प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँको चरणमा आउँदछौँ। हामी आफै आफैलाई तपाईँमा समर्पण गर्दछौँ। तपाईँले हामीलाई लिनुहोस्, अधीन गर्नुहोस्, तपाईँले मलाई माध्यम बनाउनुहोस्, तपाईँ आफै मण्डलीसँग बोल्नुहोस्। तपाईँले आफ्नो वचन, जो तपाईँको जीवित वचन हामीहरूको हृदयको पाटीमा अब लेखिदिनुहोस् भन्ने बिन्ती गर्दछौँ। बिन्ती सुन्नुहोस्, येशू प्रभुको नाममा माग्दछौँ, आमेन। 2 हप्ता भयो हामीले एफिसीको पुस्तकबाट नहेरेको। हामीले 1 देखि 7 सम्म हेरेका थियौँ। के हेरेका थियौँ अहिले बताउनु? आजको पाठलाई बुझ्नको लागि हामीले योभन्दा अगाडि सुनेको वचन पनि अलिकति रिभ्यू गर्नु अर्थात् सम्झना गर्नु आवश्यकता छ। यसर्थ म योभन्दा अगाडि हेरेको वचनलाई सारांशमा बताउने कोसिस गर्दछु। हामीले 1 देखि 7 सम्म हेर्दै गर्दाखेरि हामीले एक पदमा हेरिराखेका थियौँ, तिमीहरू आफ्ना अपराधमा पापद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। हामी हाम्रा अपराधमा पापमा हामी मरेका थियौँ, शरीरमा होइन आत्मामा हामी मरेका थियौँ। यो कुरालाई म फेरि अहिले 5 पदमा फर्केर आउँदाखेरि म बताउनेछु। दोस्रोमा हामीले हेरेका थियौँ, हामी अनाज्ञाकारिताका सन्तान थियौँ र हामी त्यसै अनुसार चल्दथ्यौँ। बनाएको मतलब मैले बताइराखेको थिएँ, गर भनेको कुरा नगर्ने, नगर भन्ने कुरा सबै गर्ने, हुने कुरामा कल गर्ने, नहुने कुरामा बल गर्ने, हामी त्यस्तै मानिसहरू थियौँ। आफ्नो पाप स्वभावका लालसामा अघि जिउँदथ्यौँ र बाँकी मानिसहरू जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। हामी क्रोधका सन्तान थियौँ। हामी चाहिँ पापको स्वभावमा अनि त्यसैको लालसामा शरीरका कामहरूमा हामी जिउँदै थियौँ भनेर हामीले त्यो कुराहरू हामी हेरिराखेका थियौँ।
तर हामीले यो पनि हेऱ्यौँ 4 पदमा, उहाँ चाहिँ कृपामा एकदमै धनी हुनुहुन्छ। परमेश्वर चाहिँ यति धनी हुनुहुन्छ आफ्नो कृपामा। उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो, उहाँले कृपा गर्नुभयो, अनुग्रह गर्नुभयो। हामीले यति धेरै उहाँले प्रेम गर्नुभयो। यसै कारण उहाँले हामीलाई पापमा मरेको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। हामी पापमा मरेका थियौँ, हाम्रा शरीरका कामहरूमा म, मेरो, मलाई सबै शरीरको लालसामा हामी जिउने गर्दथ्यौँ। अनि आत्मामा चाहिँ हामी मरे तुल्य थियौँ। अनि मरे तुल्य भएको मान्छेले आफै केही पनि गर्न सक्दैन। मैले उदाहरण पनि दिएको थिएँ, त्यो मरेको मान्छेलाई अहिले उसको खाने बानी थियो, तर ऊ मर्यो, उसको लागि तपाईँले लाखौँ रुपियाँ पनि ल्याएर दियो, उसले मलाई ल्याई धन्यवाद पनि भन्दैन, आहा पनि भन्दैन, केही पनि गर्न सक्दैन। अर्को एउटा उदाहरण पनि दिन मन पर्यो, मरेको मान्छेले आफ्नो निम्ति केही पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन। कति अवस्थामा हामी के गर्छौँ, ओहो हामीले विश्वास गरेर प्रभुलाई पायौँ, तर अहिले त्यो पछि खण्डमा आउनेछु। त्यो मरेको अवस्थामा हामीले विश्वास गर्न सक्ने कुरा पनि भएन। बुझ्नुभयो त? लाजरस मरेको थियो, काप्रोले बेरिएको थियो, चिहानमा राखिएको थियो, ऊ चाहिँ मरेको, उसले केही पनि गर्न सकेन। जब येशू प्रभुले लाजरसलाई बोलाउनु भयो, ए लाजरस, त चिहानबाट बाहिर निस्केर आइज। अनि लाजरस बाहिर आउँदाखेरि के थियो थाहा छ? ऊ कात्रोले बेरिएकै अवस्थामा जिउँदो भएर आयो, कात्रोले बेरिएकै अवस्थामा आयो। मरेको लाजरसले कात्रो फाल्न सक्दैन, बुझ्नुभयो? उसले कात्रो पनि फाल्न सक्दैन, ऊ बेरिएकै अवस्थामा जीवित भएर आयो। अरू मानिसहरूले खोलिदिए। मरेको मानिसले आफैले केही पनि गर्न सक्दैन। हो, म पनि एक समय पापमा मरेको थिएँ। अनि हामीले त्यसको उदाहरण हेऱ्यौँ। मर्नु भनेको चाहिँ यो प्राण, यो शरीर कुहेर जानु मात्र होइन। मृत्युको सम्बन्धमा हामीले हेऱ्यौँ परमेश्वरबाट अलग हुनु। जुन परमेश्वरले तपाईँ मलाई सृष्टि गर्नुभयो त्यो परमेश्वरबाट अलग हुनु चाहिँ मृत्यु हो। आदम र हवाले पाप गरे अनि परमेश्वरले भन्नुभएको थियो, जुन दिन तिमीलाई नखानु भनेको रुखको फल खानेछौ त्यो दिन मर्नेछौ। उनीहरूले अनाज्ञाकारी भए, फल खाए, उनीहरू शरीरमा मरे, मरे कि मरेन? मरेन। उनीहरू आत्मामा चाहिँ मरेका थिए, परमेश्वरबाट अलग भए। परमेश्वरबाट अलग हुनु। हामीले उडाउ पुत्रको उखान पनि हेरेका थियौँ। उडाउ पुत्र ऊ आफ्नो बाबुको घर छोडेर टाढो गएको थियो अनि बाबुसँगै बाटो हेरेर बस्थ्यो। एक दिन त्यो उडाउ पुत्र घरमा फर्केर आयो अनि उसको दाजुले चाहिँ रिस गर्यो, के छोरो फर्केर आएकोमा बाबुले ठुलो भोज लगाएको थियो। अनि त्यो जेठो छोरो रिसाएर भन्यो, मैले साथीहरूसँग रमाइलो गर्नको लागि एउटा पाठो मागे, तपाईँले दिनु भएन, तर त्यो यसरी हामीलाई बेइज्जती गरेर सम्पत्ति लिएर गएर वेश्याहरूसँग आफ्नो सम्पत्ति उडाउने त्यो बदमास त्यो फर्केर आउँदाखेरि चाहिँ तपाईँले एकदम पोस्याएर राखेको मोटो पशु मार्नुभयो र भोज बोलाउनु भयो। अनि बाबुले छोरालाई, त्यो जेठो छोरालाई भनेको थियो, हेर तेरो भाइ मरेको थियो, अब त्यो जीवित भएको छ, त्यो हराएको छ, त्यो अब भेट्टाइएको छ। के त्यो कान्छो छोरो साँच्चैकै मरेको थियो? मरेको थियो कि थिएन? के भएको थियो? हो, बाबुसँग अलग भएको थियो, बाबुसँगको सम्बन्धमा अलग भएको थियो, हैन? तर जब ऊ सम्बन्धमा आयो अनि बाबुले भन्छ ऊ चाहिँ जीवित भएको छ। त्यसै गरी तपाईँ र मैले प्रभुलाई चिनेका थिएनौँ। हामी हाम्रा पापमा, अपराधमा हामी मरेका थियौँ, परमेश्वरबाट हामी टाढा थियौँ, हामी परमेश्वरको खोजीमा भौतारी राखेका थियौँ। यो पो परमेश्वर हो कि त्यो पो परमेश्वर हो कि, यहाँ पो छ कि त्यहाँ पो छ कि भनी हामी खोज्दै खोज्दै हिँडिराखेका थियौँ अनि हामी टाढो थियौँ। तर हामीले 5 पदमा हामीले हेरिराखेका थियौँ, हामी पापमा मरेकै अवस्थामा उहाँले हामीलाई जीवित पार्नुभयो। अनि उहाँले हामीलाई यति धेरै अनुग्रह गर्नुभयो, त्यो अनुग्रहबाट हामीले उद्धार पाएका छौँ। त्यो अनुग्रह के हो अहिले हामी एकछिनपछि त्यसबाट पनि हेर्नेछौँ। हामीले अर्को हेरेको कुरा के थियो भनेदेखि त्यो बेलामा ख्रीष्ट बिना हामी संसारको रीति अनुसार चल्दथ्यौँ, पहिलो कुरा। र किनकि हामी संसारको थियौँ, संसारकै रीति अनुसार चल्दथ्यौँ। दोस्रो कुरा हेरेको थियौँ, हामी आकाशको शक्तिको मालिक अनुसार उसको अधिकार मुनि हामी बस्दथ्यौँ, त्यसले जे भन्दथ्यो त्यही अनुसार हामी जिउने गर्दथ्यौँ। अनि तेस्रो कुरा हामीले हेरेका थियौँ, अहिले काम गर्ने आत्मा अनुसार, अर्थात् हामीले हेरेका थियौँ नि कसरी एक तिहाई स्वर्गदूत चाहिँ तल खसालिएको थियो, जसले आफूलाई ठुलो बनाउन खोज्यो त्यसलाई परमेश्वरले तल झारिदिनु भयो लुसिफरलाई। अनि लुसिफरसँगै एक तिहाई स्वर्गदूतहरूलाई तल झारिदिनु भएको थियो। अनि तिनीहरूलाई नै अहिले वर्तमान संसारको शासक पनि भनेर येशू प्रभुले भन्नुभएको थियो। अनि तिनीहरूले नै हामीहरूको जीवनलाई चलाउने गर्दथे। अनि हामी विश्वास नगरेको अवस्थामा हाम्रो आँखा बन्द थियो, यो सत्यको सुसमाचार हामीले बुझेका थिएनौँ। हामी विरोध गर्ने गर्दथ्यौँ, येशूको हामीले विरोध गर्यौँ, तर त्यही अवस्थामा नै परमेश्वरले हामीलाई छान्नुभयो भनेर हामीले हेरेका थियौँ। अनि हामीले यो पनि हेरेका थियौँ, रोमी 3:23 भन्दछ पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। अनि हामीले हेरिराखेका थियौँ कि कसरी हामी सबैले पाप गरेका थियौँ, पाप नगर्ने मान्छे कोही पनि थिएन। अनि हामीले यो पनि हेरेका थियौँ कि ख्रीष्ट खराबलाई असल, असललाई झन असल बनाउन आउनु भएको होइन, तर उहाँ मरेकोलाई जीवन दिनलाई आउनुभयो। उहाँ चाहिँ हामीलाई होइन खराब थियौँ असल बनाउनलाई, असलै थियौँ झन असल बनाउनलाई भनेर येशू आउनु भएको होइन, तर येशू चाहिँ हामीलाई जीवन दिन भनेर आउनु भएको हो। हामीले यो कुरा हेरेका थियौँ। अनि एफिसी 1:19 देखि 19 र 20 मा हामीले हेरेका थियौँ अलि अगाडिको हप्तामा, परमेश्वरको महान शक्ति जुनले येशूलाई मरेकाबाट जीवित पार्नुभयो, त्यही शक्तिले हामीहरूको उद्धार गर्नुभयो। हामीले एफिसी 1:20 दोस्रो खण्डदेखि 21 मा हेरेका थियौँ, परमेश्वरको महान शक्तिले येशूलाई पिताको दाहिने हातपट्टि बसाल्नुभयो र सबै शक्तिहरूभन्दा माथि उहाँलाई राख्नुभयो। होइन, हामीले त्यो हेरेका थियौँ, हो कि होइन भन्नुहोस् त? सम्झना छ? सम्झना छ कि खै सुने सुने जस्तो त लाग्छ। त्यो बेलामा त म त अर्कै दुनियाँमा पुगेका थिएँ भन्नुहुन्छ किन? होइन, कतिचोटि वचन आयो कि त हामी अर्कै दुनियाँमा पुगिहाल्छौँ नि, अनि त्यतिखेर चाहिँ सम्झना हुँदैन। याद छ प्रभुले भन्नुभएको, प्रभुको वचन अनुसार चाहिँ हामीले हेऱ्यौँ येशूले आफूलाई होच्याउनु भयो, तर परमेश्वर उहाँलाई यति उच्च, यति उच्च, यति उच्च पार्नुभयो, सबै नाउँहरूले उहाँलाई माथि हेर्नु पर्दछ। आमेन। अनि उहाँले अरू सबै शक्तिहरूलाई चाहिँ आफ्नो पाइताला मुनि, परमेश्वर उहाँको पाइताला मुनि राखिदिनु भयो भनेर हामीले यो कुरालाई हेरिराखेका थियौँ। एफिसी 1:22 पनि पढेका थियौँ, परमेश्वरको महान शक्तिले सबै कुरालाई येशूको प्रभुत्व मुनि राख्नुभयो र उहाँलाई मण्डलीको शिर बनाउनु भयो। यो मण्डलीको शिर हैन येशू प्रभु हुनुहुन्छ, अनि हामी चाहिँ उहाँको शरीरका अङ्ग भएका छौँ भनेर हामीले हेरेका थियौँ। अनि अर्को कुरा हामीले हेरेको, परमेश्वरको महान शक्तिले हामीमा काम गर्दछ। हामी उहाँको शरीर भएको कारण हामी मण्डलीद्वारा नै ख्रीष्टको शारीरिक उपस्थिति यस धरतीमा प्रकट गर्दछ। हामी मण्डलीद्वारा ख्रीष्टको उपस्थितिलाई यस धरतीमा प्रकट गर्दछ। अनि मण्डली चाहिँ ख्रीष्टको, यो मण्डली चाहिँ ख्रीष्टको प्रतिनिधित्व गर्दछ। मण्डलीले जीवित ख्रीष्टलाई दर्शाउँछ, यो हेरेका थियौँ। अनि छैटौँ र सातौँ पदमा हेरेको सबैभन्दा रमाइलो कुरा, एकदम रमाइलो लाग्ने कुरा हामीले हेरेका थियौँ। त्यो के थियो भनेदेखि नै उहाँले हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। अब शिर मात्र लाने कुरा भएन, शरीर पनि जाने भयो।
नि, होइन र? यति चट्ट काटेर लगेर ठ्याक्क त्यो उच्च स्थानमा लगेर राखिएको होइन रहेछ। उहाँले येशू ख्रीष्टलाई जब त्यो उच्च स्थानमा बसाल्नुभयो, उहाँले मण्डलीलाई, तपाईँ र मलाई येशू सँगसँगै त्यो स्वर्गीय स्थानहरूमा बसाल्नु भएको छ। आमेन। मैले भनेको होइन, एफिसी 2:6 लेखिएको छ, र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। अनि साथमा यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति भएको उहाँको दया, आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदो युगलाई देखाउनको लागि हो। हामीले त्यो हेरेका थियौँ, हामीले हेरेका थियौँ नि। यहाँनिर यो छ, यसलाई मैले यहाँ राखेँ यो रहन्छ, तर यो कलमलाई यहाँभित्र राखेँ भनेदेखि यो मैले जहाँ राख्छु त्यो त्यहीँ जान्छ। यहाँ राखेँ यहीँ रहन्छ, यहाँ राखेँ यहीँ रहन्छ, यहाँ तल राखेँ भने यो त्यहीँ रहन्छ। यो मैले पोस्ट अफिसमा गएर ब्यागमा राखेर इलाम पठाएँ भने त्यहीँ जान्छ, अमेरिका पठायो भने त्यहीँ जान्छ। यो किताब जहाँ जहाँ जान्छ यो पनि त्यहीँ नै जान्छ। आमेन। त्यसै गरिकन तपाईँ र मेरो जीवन ख्रीष्ट येशूभित्र लुकेर रहेको छ। बुझ्नुभयो? तपाईँ र मेरो जीवन ख्रीष्ट येशूभित्र लुकेर रहेको छ। अनि जहाँ येशू हुनुहुन्छ तपाईँ र मेरो स्थान पनि वहीँ उहाँले राखिदिनु भएको छ। हामीले हेरेको कुरा चाहिँ त्यो हो। अब आज तपाईँलाई मैले बताउनु पर्ने कुरा चाहिँ, आज तपाईँलाई मैले बताउनु पर्ने कुरा चाहिँ ख्रीष्ट येशूले त्यो कसरी गर्नुभयो। 8 पदमा, 8 पद अनुसार यहाँ के भनेको छ भनेदेखि नि, यहाँ यसरी लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। अनुग्रह हामीले अगाडि हेरेका थियौँ। अनुग्रह भनेको चाहिँ त्यो हो, हामी पाउनको लागि हामी उहाँको सन्तान हुने योग्यका छँदै थिएनौँ, दण्ड पाउनु पर्ने, तर उहाँले चाहिँ हामीलाई इनाम पो दिनुभयो। किन भन्दा मात्रै हामीले उहाँको पुत्र येशूले जे गर्नुभयो त्यो कुरालाई विश्वास गर्यौँ, त्यत्तिकै खातिर यति धेरै, यो अङ्ग्रेजीमा चाहिँ अनमेरिट फेभर भन्दछ, पाउनको लागि योग्यकै थिएनौँ तर उहाँले हामीलाई दिनुभयो, त्यत्तिकै सित्तैमा दिनुभयो, दण्ड पाउनु पर्ने तर उहाँले चाहिँ हामीलाई इनाम दिनुभयो। मलाई यहाँ आउनुहुने सबैले चिन्नुहुन्छ, कोही हुनुहुन्छ मलाई नचिन्नुहुने कोही हुनुहुन्छ? एकजना कोही हुनुहुन्छ भने हात उठाइदिनुहोस् न। हाम्रो भेटघाट त्यति भएको छैन, चिन्ने मौका पाएको छैन। कोही हुनुहुन्छ कि नचिन्नुहुने? हात उठाइदिनुहोस् न एकचोटि। जसले उठाउनु भए पनि हुन्छ, नचिन्नु भएको, राम्रोसँग नचिन्नु भएकाहरूले तपाईँ छक्कै पर्नुहुन्छ किन भनेर। कोही हुनुहुन्छ? कोही हुनुहुन्न? कोही पनि हुनुहुन्न। सबैले चिन्नुहुन्छ मलाई, पक्कै हो। दिदीबहिनीहरू पनि। को हुनुहुन्छ भाइ? तपाईँ अगाडि आइदिनुहोस्, म तपाईँलाई एउटा हो, एकजना हुनुहुँदो रहेछ। ल भाइ तपाईँ आउनुहोस्, तपाईँ छक्कै पर्नुहुन्छ। म उहाँलाई चिन्दिनँ, तर मसँग यहाँ डेरी मिल्कको बट्टा छ, यहाँ एक बट्टै छ यहाँनिर। म यो भाइलाई नचिनेको भए तापनि म आज म तपाईँलाई एउटा उपहारको रूपमा दिँदैछु डेरी मिल्क। रमाउनुहोस्, खुसी हुनुहोस्, अरूसँग पनि बाँड्नुहोस् तपाईँले। धन्यवाद। चिन्दै चिन्दिनँ उपहार पाउनुभयो उहाँले, होइन र? पाउनको लागि योग्य त होइन होला, तर त्यो भन्दा पनि अझै अनुग्रह त्यतिले पनि भन्दैन। मैले उहाँमाथि अनुग्रह गरेको होइन, एउटा उदाहरण दिएको मात्रै। तर अनुग्रह भनेको चाहिँ तपाईँ र मैले त दण्ड पाउनु पर्ने, किनकि हामीले उहाँको विरोध गरेका थियौँ। हामी त्यही मानिसहरूमध्येका एकजना हौँ। क्रुसमा चढाऊ, क्रुसमा चढाऊ, यो क्रिस्चियन भनेको खत्तम छन्, यिनीहरू यस्ता छन् त्यस्ता छन्, यिनीहरू गाई खानेहरू हुन्, यिनीहरू यसो गर्छन्। हामी त्यही भन्ने गर्छौँ होइन त पहिला, हो कि भन्नुहोस् त? अरू हामी सराप्थ्यौँ, गाली गर्थ्यौँ, यीशुलाई विश्वास गर्नेलाई यो यिनीहरू यो विदेशीको पैसामा बिकेकोहरू यस्तो भन्थ्यौँ। त्यो येशू भन्ने त यस्तो हो त्यस्तो हो, हामी विरोध गर्नेहरू थियौँ।
बुझ्नुभयो त? हामीले त दण्ड पाउनु पर्ने, नर्क कुण्डको भागी हुनुपर्ने, तर परमेश्वरले यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र तपाईँ र मेरो साटोमा मर्नलाई दिनुभयो। तपाईँ र म मर्नुपर्ने त्यो क्रुसमा, तपाईँ र म मर्नुपर्ने त्यो क्रुसमा येशूलाई हामीले उहाँलाई क्रुसमा किला ठोकेका थियौँ, उहाँलाई हामीले मारेका थियौँ। त्यही मृत्युद्वारा तपाईँ र मलाई क्षमा गर्नुभयो। त्यति मात्र पनि होइन, उहाँले हामीलाई बोलाउनु भयो, हाम्रा पापहरू क्षमा गरिदिनु भयो। हामीले यति मात्र भन्यौँ, प्रभु मैले जाने नजाने पाप गरेको छु, क्षमा गर्नुहोस्। हामीले पश्चाताप गर्यौँ। जब हाम्रो आँखा खुल्यो, हृदयको आँखा खुलेपछि हामीले पाप गरेको कुरा, पापमा जिएको कुरा हामीले देख्यौँ अनि हामीले पश्चाताप गरेर भन्यौँ, प्रभु मलाई क्षमा गर्नुहोस्। बस त्यत्तिकै भरमा प्रभुले तपाईँ र मलाई क्षमा मात्र दिनु भएन, आफ्नो सन्तान बनाउनु भयो। सन्तान मात्र बनाउनु भएन, येशू ख्रीष्ट सँगसँगै त्यो स्वर्गीय स्थानहरूमा तपाईँ र मलाई बसाल्नु भएको छ। आमेन, आमेन। आउनुहोस् हाम्रो परमेश्वरलाई ताली बजाएर हामी प्रभुलाई धन्यवाद गरौँ। Thank you Lord. धन्यवाद प्रभु तपाईँलाई, धन्यवाद, धन्यवाद प्रभु। प्रियहरू, हामीले जति नै धन्यवाद भने पनि पुग्दैन। अनुग्रह भनेको चाहिँ त्यो हो। अनुग्रह भनेको चाहिँ कस्तो रहेछ भने परमेश्वरले तपाईँ र मैले यत्न प्रयत्नबाट कामबाट पाउन नसक्ने मुक्ति सित्तैमा दिनुभयो। हामीहरूको कामबाट हामीले पाएको होइन, धर्म कर्म गरेर, हामीले असल काम गरेर, धर्म कर्म गरेर, हामीले धेरै परिश्रम गरेर, हामीले मेहनत गरेर, दान पुण्य गरेर, उपवास बसेर, धेरै बाइबल पढेर, हामीले रात दिन सङ्गतिमा बसेर त्यस प्रकारले हामीले उद्धार पाएका होइनौँ। बुझ्नुभयो? हाम्रो कामबाट होइन, नभए त हामीले घमण्ड गर्ने थियौँ। बाइबलमा त्यो कुरा रोमी 4 अध्यायको 3 देखि 6 सम्म यसरी लेखिदिएको छ। रोमी 4 को 4 देखि 6 म पढ्छु, माफ गर्नुहोस्, 4 देखि 6, रोमी 4 को 4 देखि 6 यहाँ यसरी लेखेको छ, अब काम गर्नेले जुन ज्याला पाउँछ त्यो दान होइन, त्यो त उसले पाउने हक हो। जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने परमेश्वरमाथि भरोसा राख्दछ, त्यस्तो मानिसको विश्वास धार्मिकतामा गनिन्छ। हामीले कामबाट गरेर पाएको भएदेखि त्यो हाम्रो ज्याला हुने थियो। उपवास बसेर, प्रार्थना गरेर, गरिबहरूलाई दिएर, होइन, धेरै बाइबल पढेर, सबै गरेर हामी उद्धार र मुक्ति पाएको भए त्यो हाम्रो कामको ज्याला हुने थियो। बुझ्नुभयो? तर हामीले मुक्ति कमाउन सक्दैनौँ। योभन्दा अगाडि हामीले धेरैचोटि हेऱ्यौँ, हामीले कमाउन सक्दैनौँ। एउटै मात्र पाप, सुन्नुहोस् है, एउटै मात्र पाप। तपाईँले जीवनभरि धर्म कर्म गरेर जिउनुभयो, एउटै मात्र सोचेर, बोलेर, गरेर गरेको एउटै मात्र पाप पनि हामीलाई नर्क कुण्डमा पुर्याउनको लागि काफी छ। बुझ्नुभयो? यदि हामीले त्यो पाप क्षमा पाएनौँ भने पापको ज्याला मृत्यु हो, बाइबलले स्पष्ट भन्दछ। त्यसले चाहिँ मृत्युमा लान्छ, तर त्यो मृत्यु येशू प्रभुले मर्नुभयो। बुझ्नुभयो? हामीले कामबाट कमाएको होइनौँ। हामीले त के गर्यौँ भनेदेखि अघि त्यहाँ भाइ आउनुभयो, उहाँले विश्वास गर्नुभयो, मैले चक्लेटको त्यो प्याकेट लिएको थिएँ, मैले उहाँलाई दिएँ, उहाँले विश्वासद्वारा लिनुभयो, आफ्नो बनाउनु भयो, जानुभयो, बस्नुभयो। बुझ्नुभयो? त्यो एउटा चित्र हो। परमेश्वरले तपाईँ र मेरो लागि मुक्तिको काम पुरा गर्नुभयो, पुरा गर्नुभयो। हिब्रूको 10 अध्यायमा तपाईँले हेर्नुहोस्, त्यो पुरै खण्ड तपाईँले पढ्नुहोस्, त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ व्यवस्था थियो, व्यवस्था दिएको थियो, मानिसले व्यवस्था पालन गर्ने कोसिस गरे, कोसिस गरे, कोसिस गरे, सकेनन्। मानिसहरू व्यवस्थाबाट धार्मिक ठहरिने कुरा गाह्रो भयो, असम्भव भयो। त्यसै कारणले गर्दाखेरि पनि येशू प्रभु मानिस भएर आउनुभयो। व्यवस्थालाई उहाँले रद्द तुल्याउनु भएको होइन, व्यवस्थालाई उहाँले आफूमाथि पुरा गर्नुभयो। रगत नबगाइकन पापको मोचन हुँदै हुँदैन। अनि उहाँले एउटा निष्कोट निष्कलङ्क रगत बगाउनुभयो। अनि उहाँले नै त्यो कुरा आफूमा पुरा गर्नुभएको थियो हिब्रू पुस्तक अनुसार। अनि यो कुरा चाहिँ त्यहाँ हिब्रू पुस्तकमा राम्रोसँग अध्ययन गर्नुहोस्। उहाँले कसरी व्यवस्था पुरा गरिदिनु भयो। तपाईँले मैले पुरा गर्न सक्ने थिएन, उहाँले पुरा गर्नुभयो। उहाँ एकपटकमा सधैँको लागि बलिदान भएर गुड फ्राइडे आउँदैछ। गुड फ्राइडे यसै हामीहरूको लागि गुड फ्राइडे, असल शुक्रबार भयो, किनकि हामी मर्नुपर्ने मृत्यु उहाँले मर्नुभयो। हामीले चुकाउनु पर्ने पापको मूल्य उहाँले चुकाउनु भयो। यीशुको लागि सायद त्यो गुड फ्राइडे थिएन, उहाँको लागि त मृत्यु मर्नुपर्ने, सबै पापको भार आफूमाथि लिनुपर्ने, पापको दोष आफूमाथि लिनुपर्ने। कुनै एउटा बाबुलाई, बाबु एकछिन आउनुहोस् त, यहाँ आउनुहोस् त, तपाईँलाई दिनलाई चाहिँ होइन नि फेरि। नाम के हो? विराज तामाङ। विराज तामाङ, तपाईँलाई यसो भन्यो भने, कसैले यसो भन्यो भने तपाईँलाई कस्तो लाग्छ? विराज तामाङ, तिमी त एकदमै खराब केटा रहेछौ, तिमीले त झुट बोल्छौ, तिमीले यस्तो गरेर चोरेका छौ, ढाँटेका छौ, अरूलाई कुटेका छौ, मारेका छौ भनेर दोष लाग्यो भने तिमीलाई कस्तो लाग्छ? दुःख लाग्छ होइन? मन दुख्छ? दुख्छ कि दुख्दैन? कुनै बेला तिम्रो भाइहरूले कुनै गल्ती गर्यो तर त्यो दोष तिमीलाई लगायो भने चित्त दुख्छ कि दुख्दैन? दुख्छ। तर तिमी हामी गल्ती गर्छौँ कि गर्दैनौँ? गर्छौँ होइन? हामी गल्ती गर्ने मान्छे, तर हामीले नगरेको गल्ती चाहिँ हाम्रो दोष लाग्यो भने चित्त दुख्छ होइन त? हो कि होइन? धेरै मन दुख्छ। Thank you. देख्नुभयो, उसलाई चित्त दुख्छ, उसको भाइले गल्ती गरेको होला तर उसलाई भने चित्त दुख्छ। तर उसले गल्ती गर्छ कि गर्दैन? गर्छ नि। गल्ती गर्ने व्यक्तिलाई अर्कोले गल्ती गरेको उसलाई दोष लाग्यो भने चित्त दुख्छ। प्रियहरू, तपाईँ र मैले आमाको गर्भबाट जन्मेर आएपछि कति गल्ती गरेका छौँ सम्झिन सक्छौँ? सक्छौँ? सानोदेखि अटेरी भएका छौँ, रिस देखाउँदछौँ, अलि बुझ्ने भएपछिबाट हामी झै झगडा गर्ने गर्दछौँ, आमा बाबुसँग झगडा गर्छौँ होइन? अलि पछिबाट खराब सोचहरू आउन लाग्दछ, खराब बोली बोल्दछौँ, अरूलाई चित्त दुखाउँदछौँ। मैले हत्या गरेको छैन मारा भन्दछन्, तर बोलीले मान्छेको मन दुख्ने गरेर हामीले बोलीबाट भनी पठाउँछौँ। उनीहरूको हत्या गर्दछौँ, चोरी गर्दछौँ, लोभ गर्दछौँ, व्यभिचार गर्दछौँ। यी सबै कुरा चाहिँ पाप हो। तर प्रियहरू, येशूले कहिले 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 पनि त्यो कुरा गर्नु भएन। तर एकजनाको होइन, मेरो भाइको, मेरो बहिनीको मात्र होइन, तपाईँ हामी सबैको सारा संसारको दोष चाहिँ उहाँले आफूमाथि बोक्नु भएको थियो। त्यो क्रुसमा मर्ने बेलामा, त्यो शापित क्रुसमा झुन्डिने बेलामा येशूमा संसारभरिका सबै पापहरू उहाँमा राखिएका थिए। प्रियहरू, येशूले त्यो पाप बोक्नु भएको, उहाँ पापै नजान्नुहुने यस्तो प्रभु भयो। अनि त्यो यसै कारणले गर्दाखेरि येशूको लागि असल शुक्रबार होइन होला, तर पिताले उहाँलाई यही काम अराउनु भएको थियो। गेत्सेमनीको बगैँचामा उहाँले यही भन्नुभएको थियो पितासँग, हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस्। अनि पिताको इच्छा चाहिँ तपाईँले मेरो उद्धार गर्नु, हामीहरूलाई पापबाट मुक्त गर्नु। अनि पिताको योजना अनुसार चाहिँ पापको ज्याला मृत्यु हो, रगत बगाउनु पर्थ्यो, निष्खोट निष्कलङ्क। अनि त्यो कुरा चाहिँ गुड फ्राइडे ख्रिस्ट येशू प्रभुले आफूमा पुरा गर्नुभयो, आफूमा पुरा गर्नुभयो। तर हामीलाई यो कुरा थाहा छ, उहाँ मरेको मरे हुनु भएन, तेस्रो दिनमा बौरी उठ्नुभयो, जीवित हुनुभयो, मृत्युमाथि विजयी भएर आउनुभयो। अनि उहाँको पुनरुत्थान, इस्टर सन्डे, पुनरुत्थानको आइतबार, त्यो चाहिँ तपाईँ हामीहरूको लागि शुभ सन्देश। अब हामी पापमा जिउनु पर्दैन, हैन? हामी जतिले विश्वास गर्दछौँ उहाँको पुनरुत्थानमा हामी उहाँ सँगसँगै नयाँ हुन्छौँ, हामीले नयाँ जीवन प्राप्त गर्दछौँ। जसरी येशू मरेकाबाट जीवित पारिनुभयो, जुन आत्माले येशूलाई मरेकाबाट जीवित पार्नुभयो, त्यही आत्माले तपाईँ र मलाई नयाँ जीवन दिनुहुन्छ। अनुग्रह चाहिँ त्यो हो, बुझ्नुभयो? जीवित तुल्याउनुहुन्छ हामीलाई, हुँदै नभएकोलाई भए जस्तै गरेर बोलाउनु भयो। मरेका थियो, केही पनि गर्न नसक्ने, तर येशूले जीवन हालिदिनु भयो, हामीमा जीवन हालिदिनु भयो र हामी उहाँ सँगसँगै जीवित भएका छौँ। यसर्थ हामीहरूको लागि इस्टर सन्डे, पुनरुत्थानको आइतबार विशेष दिन हो हामीहरूको लागि, किनकि येशूले पापहरूमाथि विजय प्राप्त गर्नुभयो। शुभ सन्देश त्यहाँनिर छ। 8 पद अनुसार अनुग्रह पिताले ख्रीष्टद्वारा हामीलाई दिनुभयो। मलाई अघि त्यो चक्लेटको बोका मसँग थियो, परमेश्वरले मलाई दिनुभयो, मैले त्यो बाबुलाई दिएँ। त्यस्तै गरिकन ख्रीष्ट येशूमा परमेश्वरले त्यो जीवन हालिदिनु भयो अनि येशूले हामीलाई त्यो जीवन दिनुभयो। जब हामीले त्यो लिन्छौँ विश्वासद्वारा, अनि हामी जीवित हुन्छौँ। बुझ्नुभयो? अनुग्रह चाहिँ यसरी दिने, अनुग्रह भनेको कुरा चाहिँ उहाँबाट सबै कुरा पुरा भएर दिने काम, त्यो चाहिँ अनुग्रह। बुझ्नुभयो? अनि विश्वासले चाहिँ लिने, स्वीकार गर्ने, आफ्नो बनाउने, अनि त्यसबाट हामीले जीवन पाएका हौँ। तिमीहरूले विश्वासद्वारा, हामीले हेरेको पद चाहिँ, अघि हेरेको पद चाहिँ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। यो तिमीहरू आफैबाट होइन। अघि मैले बताएँ, मरेको मान्छे आफैले केही पनि गर्न सक्दैन। अब एउटा उदाहरण यहाँनिर पन्जा छ, यो दायाँ र बायाँ हेर्नुहोस् यहाँनिर, यसो हेर्दा दायाँ हातको बायाँ हातको यहाँ विभिन्न खालको पन्जाहरू छन् मसँग। एउटा छालाको छ, यो अर्को छ, यो अर्को काम गर्ने अर्को खालको पन्जा छ यहाँनिर। हेर्दाखेरि हातै जस्तो छ होइन, बुढी औँला पनि छ, छोरी औँला, माझी औँला, साइली औँला, कान्छी औँला सबै छ, सबैमा छ। अनि हेर्दा त कुनै राम्रो छ, कुनै महँगो, अलि सस्तो खालको होला। मैले यहाँबाट भन्छु, ए पन्जा, तैँले अब त्यो काम गर, उसले डालो उठाएर लिएर यो माइकलाई राम्रोसँग समात्ने, बुझिस्? तपाईँले मलाई खुस्केछ भन्नु होला, के भनेको होला यो पन्जालाई यसो गर भनेर, होइन? मैले भने तैँले काम गर्नुपर्छ, काम गर्नुपर्छ। के तँलाई बनाएको चाहिँ यो काम गर्न बनाएको, तैँले यसो गर उसो गर, मान्दैन, सुन्दै सुन्दैन यसले। ए पन्जा, तैँले यसलाई उठा न, यो डालो उठा त, उठा, उठा न, उठा, उठाउँदैन होइन, यसले पनि गर्दैन, यसले पो गर्छ कि। ए यो माइकलाई उठा त पन्जा, उठा न भनेको, कस्तो नमानेको, उठा त, गर्दैन, गर्छ त गर्दैन, किनभने यसमा जीवन छैन, यो मरेको अवस्थामा छ। तर जब यहाँ भित्र जीवन प्रवेश गर्दा, यो मैले कुनै प्रचारकले उदाहरण दिएको हेरेँ, साह्रैभन्दा साह्रै चित्त बुझ्यो। अनि मरेको अवस्थामा जीवन प्रवेश गर्यो। अब यहाँनिर अब यसले यो उठाउनु पर्छ कि उठाउँछ, डालो उठा उठाउँछ, यो अलिक ठुलो होस् म ढाडो हालेपछि चाहिँ म उठाउँदैन होइन, उठा भने तुरुन्तै उठाउँछ होइन, किनभने यसभित्र अब जीवन छ, यसले काम गर्न सक्ने भएको छ। प्रियहरू, तपाईँ र म भित्र विश्वास गर्यौँ, ओ परमेश्वरको त्यो पुनरुत्थानको शक्तिले हामीको जीवनभित्र प्रवेश गरेको छ। आमेन। हामी जीवन पाएका छौँ, हामी उहाँसँग फेरि एक भएका छौँ, हामी उहाँसँग एक भएका छौँ। यो हाम्रो कामबाट होइन, नभए हामीले घमण्ड गर्ने थियो, अघि हामीले हेऱ्यौँ नि, हाम्रो कर्मबाट थिएन यो कुराहरू। तर परमेश्वरले हामीलाई सित्तैमा सित्तैमा परमेश्वरले तपाईँ र मेरो लागि यो गरिदिनु भएको छ। मैले तपाईँहरूलाई बताउँदै गरेको कुरा चाहिँ पावलले यो कुरा भन्दछन्, पावलले यो कुरा महसुस गरेका छन्। पावलले के भन्छन् थाहा छ? म त एकजना पापीहरूको मध्येमा पनि एकदमै मुख्य पापी चाहिँ म नै हुँ। तपाईँले पहिलो तिमोथी 5:1-15 र 16 हेर्नुभयो भनेदेखि तपाईँले त्यहाँ लेखेको पढ्न पाउनुहुन्छ। त्यहाँ उसले भन्नुहुन्छ 15 पदमा पनि, पापीहरूमा म सबैभन्दा मुख्य हुँ। अनि त्यसै गरी 16 पदमा पनि पापीहरूमा सबैभन्दा मुख्य भएर पनि भनेर उनले भन्दछन्। उनले भन्छ म एउटा पापी हुँ, तर परमेश्वरले यति ठुलो कृपा गर्नुभयो, अनुग्रह गर्नुभयो र मलाई उहाँले जीवन दिनुभयो। के को लागि? उहाँमा विश्वास गरेर अनन्त जीवन पाउनेहरूको माझमा म उदाहरण बन्न सकौँ, म पावल चाहिँ अरूको अगाडि उदाहरण बन्न सकौँ भनेर परमेश्वरले त्यो कुरा म भित्र हालिदिनु भयो। म येशू जस्तै हुन सकौँ भनेर हामीले बारम्बार भनिरहेका छौँ। हामीहरूको मण्डलीको नारा चाहिँ के अरे? कसले भन्नुहुन्छ भन्नुहोस् त। हाम्रो मण्डलीको नारा के हो? अलिक ठुलो स्वरले भन्नुहोस् त। अझै स्वरै त आएन। ख्रिस्ट जस्तै बनाउन, ख्रिस्ट जस्तै बनाउन। अरे एकैसाथ भनौँ त, ख्रिस्ट जस्तो बनाउन, ख्रिस्ट जस्तै बनाउन। पहिला हामी ख्रिस्ट जस्तो हुनुपर्दछ। अनि प्रभुले हामी माथि गर्नुभएको यो अनुग्रह चाहिँ, उहाँले हामीलाई जो अनुग्रह गर्नुभयो नि, त्यो अनुग्रह चाहिँ के को लागि भन्दा तपाईँ र मलाई साना ख्रिस्टहरू बनाउनु। आमेन। त्यो गर्नको लागि उहाँले तपाईँ र मलाई छान्नु भएको हो। त्यसर्थ 9 पदमा भन्छ, तपाईँ र हामी चाहिँ उहाँका हातका काम हौँ, उहाँको हातको सिपहरू हौँ हामी। त्यहाँ यो हातको सिप भन्ने कुरालाई चाहिँ यो ग्रिक शब्दमा चाहिँ पोइयामा भन्ने शब्द चलाएको रहेछ। पोइयामा भनेर शब्द चलाएको रहेछ। अनि त्यसैबाट पोएम अर्थात् कविता भन्ने कुरा चाहिँ त्यहीबाट आएको रहेछ। पोएम त्यो चाहिँ एकजना सृजकले सृष्टि गरेको, परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको, हामी उहाँका हातका सृजना हौँ अरे। उदाहरणको लागि कुनै मान्छे एउटा पेन्टर रहेछ, उसले आफ्नो मनमा कल्पना गर्छ अनि एउटा चित्र बनाउँछ, उसले एउटा सुन्दर एउटा चित्र उसले कोर्दछ, पेन्ट गर्दछ। अनि जब उसले त्यो पेन्ट गरेको कुरा भित्तामा लगाएर राख्छ अनि पर गएर हेर्दछ, आहा मैले जस्तो सोचेको थिएँ त्यस्तै बनेछ। अनि त्यो पेन्ट गर्ने मान्छे एकदमै खुसी हुन्छ, एकदमै खुसी, मैले सोचेको जस्तै भएछ। प्रियहरू, जब र तपाईँ र मलाई परमेश्वरले बनाउनु भयो, उहाँको महिमाको लागि बनाउनु भयो। जब तपाईँ र म ख्रिस्ट येशू जस्तै भएर जिउन लाग्दछौँ, उहाँका जीवन हामीमा प्रवाह हुन्छ। उहाँले चाहनु भएको अनुसारको जीवन तपाईँ र म जिउन लाग्दछौँ। पवित्रताको जीवन, पवित्रता, उहाँ जस्तो उहाँ पवित्र हुनुहुन्छ तिमीहरू पनि पवित्र हो। अनि उहाँले भनेको अनुसार आत्माको फल तपाईँ र मेरो जीवनमा देखिन लाग्छ। प्रेम, आनन्द, शान्ति, दया, धीरज, भलाइ, विश्वस्त, नम्रता, संयम, गलाती 5:22 लेखेको त्यो हाम्रो जीवनबाट प्रवाह हुन लाग्दछ। अनि परमेश्वरले हामीलाई हेर्नुहुन्छ, आहा मेरो हातको सृजना जसलाई मैले यसको लागि बनाएको थिएँ। अझ अङ्ग्रेजी बाइबल अनुसार त हामीले तयार गर्नुभएको अघिबाटै, अनि त्यसपछि पहिलेबाट तयार गर्नुभयो अनि अर्डेन गर्नुभयो, अर्थात् अभिषेक गर्नुभयो। गएको हप्तामा हामी अघिल्लो हप्तामा पाचकमा गयौँ, पास्टर अभिषेक गऱ्यौँ, पास्टर अभिषेक गरेका थियौँ। त्यो बेलामा त्यो भाइलाई सिकाइएको थियो, अनि सिकाइए अनुसार यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, उहाँलाई तयार गर्यौँ अनि हामीले उहाँलाई अभिषेक गऱ्यौँ। त्यसै गरिकन परमेश्वरले तपाईँ र मलाई उहाँको त्यो सुन्दर जीवन जिउनको लागि अघिबाट छान्नुभयो, चुन्नुभयो, तपाईँ र ममा त्यो जीवन हालिदिनु भयो। अनि उहाँले आज उहाँको पुनरुत्थानको शक्तिद्वारा, अनुग्रहबाट हामीलाई अभिषेक गर्नुभएको छ। आमेन। अनि हामी उहाँका हातका सृष्टिहरू असल कामको लागि तयार बनाइएका। तपाईँले अर्कोलाई भन्नुहोस् न, तपाईँ असल कामको लागि सृष्टि भएको सृष्टि हुनुहुन्छ। अर्कोलाई भन्नुहोस् न, तपाईँ असल कामको लागि बनाइएको व्यक्ति हुनुहुन्छ। आमेन। अनि अन्तमा म यही कुराहरूलाई शेष गर्न चाहन्छु। प्रियहरू, तपाईँ र म हामी उहाँका हातका सिपहरू हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले नै परमेश्वरले अघिबाटै तपाईँ र मलाई तयार गर्नुभएको हो।
हामीले आफैले छानेका होइन, उहाँले हामीलाई तयार गर्नुभयो। आमेन। आउनुहोस् हामी केही समय प्रभुलाई धन्यवाद भनौँ। प्रभुले हामीलाई कति धेरै प्रेम गर्नुभयो, अनुग्रह गर्नुभयो, कृपा गर्नुभयो। हेर्नुहोस् त कति बहुमूल्य हुनुहुन्छ तपाईँहरू, कति बहुमूल्य छौँ तपाईँ र हामीहरू। आमेन। अरूले जेसुकै भन्नुहोस्, मूर्ख भन्नुहोस्, नजान्ने भन्नुहोस्, अरू धर्ममा लाग्ने भन्नुहोस्, अरूले जे तिमीहरू गाई खाने भन्लान्, तिमीहरूले लोभमा पस्ने भन्लान्, के के भन्लान्, जे जे भने पनि भनुन्, तर हामीलाई थाहा छ हामी प्रभुका हातका सुन्दर सिपहरू हौँ। उहाँले हामीलाई अघिबाट नै तयार गर्नुभयो, बोलाउनु भयो, अनि हामीलाई ख्रीष्टसँगै येशूसँगै स्वर्गीय स्थानहरूमा राख्नु भएको छ। र उहाँले आफ्नो जीवन, आफ्नो पुनरुत्थानद्वाराको त्यो जीवन हामीमा प्रवाह गर्नुभएको छ। आमेन। आउनुहोस् हामी सबै मिलेर केही समय प्रभुलाई धन्यवाद भनौँ, मुख खोलेर प्रभुलाई धन्यवाद चढाउने कुराको लागि। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले हामीलाई जीवन दिनुभएको छ। ख्रीष्ट येशूमा हामीलाई जीवनको लागि धन्यवाद, धन्यवाद। तपाईँको जीवन प्रवाह गर्नुभएको छ। हालेलुया। येशू जस्तै बनाउनु तपाईँले तपाईँलाई विश्वास गर्नु, तपाईँले आफ्नो काम तपाईँलाई धन्यवाद। तपाईँले हामीलाई यस्तो अवस्था हेर्न सक्नुभयो, तपाईँले हामीलाई जीवन दिनुभएको छ। धन्यवाद। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी कति पनि योग्यका मानिसहरू होइनौँ, पाप र अधर्ममा जिराखेका मानिसहरू, आफ्नो स्वार्थमा घिनलाग्दा कुराहरूमा हामी जिराखेका थियौँ। त्यही अवस्थामा तपाईँले हामीलाई यति धेरै प्रेम गर्नुभयो प्रभु, हामीलाई पापको दण्ड दिनु भएन, तर कृपा गरिकन हामीलाई आफ्नो जीवन हामीमा प्रवाह गरिदिनु भयो। त्यो मरेको केही गर्न नसक्ने अवस्थाको लागि तपाईँले आफ्नो जीवन भरिदिनु भयो। प्रभु हामीले केही पनि गरेन, यति मात्रै कि तपाईँका पुत्रले गर्नुभएको कुरालाई हामीले विश्वास गर्यौँ, हामीले गरेका पापहरूलाई हामीले स्वीकार गर्यौँ र भन्यौँ प्रभु क्षमा गरिदिनुहोस्। अनि तपाईँले हामीमा जीवन प्रवाह गर्नुभयो, धन्यवाद। आज तपाईँले हामीलाई येशू जस्तै बनाउन चाहनुहुन्छ। ओ प्रभु, तपाईँले त्यो पुनरुत्थानको शक्ति हामीमा प्रवाह गरिदिनुहुन्छ विजयी भएर जिउनको लागि। धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँलाई प्रभु, धन्यवाद यो साहस दिने वचनको लागि। त्यसै अब यहाँबाट हामी बिदा भएर जान लागेका छौँ। प्रभु आउने हप्ताको लागि हामी तयार हुँदछौँ। तपाईँले गर्नुभएको कामको घोषणा गर्नलाई, तपाईँले मर्नुभएको मृत्युको सम्झना, तपाईँ बौरी उठ्नुभएको संसारलाई विजय दिनलाई आउनुभएको कुराको सम्झना गर्दै घोषणा गर्नलाई हामी तयार भएका छौँ। प्रभु हामीलाई त्यो जीवित आशामा जिउने मण्डली बनाइदिनुहोस्। प्रभु धन्यवाद। हामी मण्डली, तपाईँको शरीर, तपाईँ येशू हामीहरूको शिर, हामी तपाईँसँग जिउन पाउँदछौँ। कति ठुलो अनुग्रह दिनुभयो, धन्यवाद प्रभु। हामीलाई जुन कामको लागि बोलाउनु भयो त्यही अनुसार जिउनेहरू बनाइदिनुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद हाम्रो बिन्ती प्रार्थना सुन्नुभएको लागि। सबै धन्यवाद बिन्ती प्रार्थना येशू प्रभुको नाममा चढाउँदछौँ। आमेन। अब आशीर्वाद, अब हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति सहभागिता तपाईँ हामीहरू सबैजनासँग आज भोलि अनि ख्रीष्ट येशू नआउन्जेल सबैजनासँग सदा सर्वदा बनिरह। आमेन। सबैजनालाई जय मसीह, जय मसीह सबैलाई। तपाईँहरूलाई।